दर्शकवृन्द, यति बेला हामी किर्तिपुर बर्न हस्पिटलमा छौँ। विशेष गरी यहाँ करेन्ट लागेर दुईवटा खुट्टा र शरीरका विभिन्न अङ्गहरू जलेको एकजना बिरामीलाई सहयोग गर्नको निम्ति पुण्य गौतम हामीसँग हुनुहुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। म के भन्छु भने बरु एक छाक खाना तपाईँ पछि खानुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, तर कृपया विश्वभरि रहेका सबै देशभक्त दयालु नेपाली दाजुभाइ दिदीबहिनीहरू कमल थापा मगरलाई बचाउन तपाईँहरूले सहयोग गरिदिनु होला, सबैले सहयोग गरिदिनु होला।
दर्शकवृन्द, यति बेला हामी किर्तिपुर बर्न हस्पिटलमा छौँ। विशेष गरी यहाँ करेन्ट लागेर दुईवटा खुट्टा र शरीरका विभिन्न अङ्गहरू जलेको एकजना बिरामीलाई सहयोग गर्नको निम्ति पुण्य गौतम हामीसँग हुनुहुन्छ। यो घटनाको बारेमा घाइतेका आफन्त हुनुहुन्छ, उहाँसँग थोरै जानकारी लिँदै अनि पुण्य गौतम सरले उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। सर, मैले पहिला यताबाट सुरु गरेँ, हजुरको परिचय दिनुहोस् र बिरामीको बारेमा पनि थोरै बताइदिनुहोस् न।
मेरो घर स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका वार्ड नम्बर 7,
हजुर हजुर
हालै काठमाडौँ गम्मु बस्छु म।
हजुर
बिमारी खास बिमारी मेरो गाउँ मेरो वडाको हुनुहुन्छ र उहाँ कामको सिलसिलामा धरानतिर काम गर्नुहुन्थ्यो।
हजुर
सब्जीको गाडीमा
हजुर।
काम गर्ने क्रममा बेलुकाको समय जाने क्रममा उहाँलाई गाडी ब्याक गर्ने क्रममा रुख ढलेको थियो अरे। रुख ढलेको हुँदा गाडी ब्याक गर्नुपर्ने भएर गाडी ब्याक गर्ने क्रममा करेन्ट लागेको भन्ने आयो।
उहाँको नाम के हो,
नाम पनि बताइदिनुहोस् बिरामीको।
उहाँ कमल थापा
कति वर्षको, के नाम?
हजुर, स्याङ्जा निवासी हुनुहुन्छ।
मगर, स्याङ्जा निवासी, स्याङ्जा हरिनाथ गाउँपालिका निवासी कमल थापा, वर्ष 34 को।
हजुर, तपाईँ उहाँको छिमेकी आफन्त दाजुभाइ हुनुहुन्छ है?
म उहाँको छिमेकी, हजुर छिमेकी।
साथी पर्नुभयो। हजुर, कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ यो बिरामीको बारेमा?
मैले 20 गते थाहा पाएको।
हजुर
20 गते मेरो साथी देव थापा इन्डियामा हुनुहुन्थ्यो।
हजुर
उहाँको परिवारहरू उहीँ झापा बस्नुहुन्छ।
हजुर
उहाँलाई खबर आएछ। खबर आएपछि उहाँको परिवारले देव थापालाई उहाँ इन्डियामा खबर गर्नुभएछ। इन्डियाबाट उहाँले मलाई खबर गर्नुभयो कि म नेपाल आउँदैछु, मलाई एयरपोर्टमा पिकअप गर्न आउनु भन्नुभयो। मलाई पहिला यस्तो भएको भन्ने कुरो थाहा थिएन। त्यसपछि उहाँ काठमाडौँ आइपुगेपछि थाहा भयो कि यस्तो यस्तो भयो फल्नालाई भने। अब मैले चिनेको भाइ होइन, चिनेको दाईको छोरा, अब एउटा गाउँले भाइ, त्यस हिसाबले म यहाँ आउँदाखेरिमा उहाँको स्थिति देख्दाखेरिमा दयनीय थियो।
हजुर।
त्यो बेलामा म आउने बेलामा अपरेसन भएको थिएन, खुट्टा काटिएको थिएन। उहाँ आएपछि अपरेसन भयो। अनि त्यसपछि उहाँको दुवै खुट्टा काटियो।
यता हेरेर अलिक ठुलो स्वरले बोलिदिनुहोस् न।
दुवै खुट्टा काटिएको छ र उहाँको आर्थिक स्थिति साह्रै नै दयनीय छ।
अर्को हात पनि काट्न पर्ने भन्ने पनि सुनेको थियौँ, के हो त्यो चाहिँ?
डाक्टर साहबले अहिले त भन्नुभएको छैन, अहिलेसम्म हुँदासम्म नकाट्ने भन्ने कुरो छ।
ए ओके, हजुर
यदि त्यस्तो भयो भने काट्ने भन्ने कुरो छ।
हजुर। जस्तो कि पुण्यजी र डिएसपी साहब पनि आउनु भएको छ। अहिले यति बेला तपाईँ जो बिरामी हुनुहुन्छ उहाँको उपचारको निम्ति तपाईँ किर्तिपुर बर्न हस्पिटलमै आइपुग्नु भएको छ। कसरी जानकारी पाउनुभयो अनि उहाँको बारेमा हजुरलाई के कति थाहा छ, हजुरले अलिकति बताइदिनुहोस् न।
नमस्ते सबै पत्रकार साथीहरू, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ र यो क्यामेराबाट जसले फुटेज खिच्नु भएको छ, म भगवान्सँग प्रार्थना गर्छु जसले यो खिच्नुहुन्छ, जसले हाल्नुहुन्छ त्यसलाई यति धेरै पुण्य प्राप्त होस्, यति धेरै धर्म लागोस्, उहाँको 10 पुस्तासम्म राम्रो होस्, उहाँहरूलाई भगवान्ले सधैँभरि कृपा गरून् र उहाँहरूलाई पनि सधैँभरि कुनै दुर्घटना नहोस्, चोटपटक नलागोस्, उहाँका सन्तान दर सन्तान शाखा सन्तानले फलुन् फस्टाउन् भन्ने म आशीर्वाद दिन चाहन्छु। र मलाई एकजना महिलाले फोन गर्नुभयो अस्ति र मैले यो सुन्नासाथ के भनेको थिएँ भने म पुण्य गौतमले गरिब दुखी रोगी असहायको लागि घाँस काटेर लाखौँ सहयोग गरेको छु। मेरो परम पूज्य पिताजी, माताजी र दाजुको सम्झनामा स्मृतिमा म बरु आफू खान्न, एक छाक खान्न म सहयोग गर्छु भनेर आएँ। र आज यहाँ मात्रै हेरेँ, योभन्दा केही मिटर उता तल कलङ्की छेउमा फेरि इन्तु न चिन्तु भएर दुर्घटनाग्रस्त भएको एकजना महानुभावलाई त्यहाँ पनि सहयोग गर्न जाँदैछु। आज म हुन त 25,000 सहयोग गर्न आएको थिएँ, तर मेरो मन यसरी पग्लियो कि मैले किताब किन्न भनेर छुट्याएको 5,000 रुपियाँ यहीँ हालेँ। मैले स्यामुअल पी हन्टिङटनको नयाँ किताब आएको छ, बेस्ट सेलर किताब, त्यो किन्नको सट्टा मैले उपचारको लागि यो पैसा यहाँ छुट्याएको छु। र आदरणीय डिएसपी साहब उहाँ एक वचनमा यहाँ आइपुग्नुभयो, उहाँले यस्तो सहयोग गर्नुभएको छ गरिब दुखीको लागि र इजरायल बसेर नेपाली जनताको सेवा गर्ने असाध्यै पवित्र मनकी चेली हुनुहुन्छ सुश्री पवित्रा गौतमज्यू। उहाँले पनि दुखी पीडित यस्तो धेरै पीडित भएको व्यक्तिलाई सहयोग गरिदिनु है दाई भनेर 10,000 पठाउनु भएको छ। आज म 30,000 रुपियाँ सहयोग गर्दैछु, त्यसमा 20,000 मेरो हुनेछ र 10,000 चेली पवित्रा गौतमको हुनेछ र म 20,000 रुपियाँ यहाँ सहयोग गर्न चाहन्छु। र पवित्रा गौतमलाई पनि धेरै धेरै धन्यवाद, आदरणीय डिएसपी साहबलाई पनि धेरै धेरै धन्यवाद।
10,000 रुपियाँ चाहिँ अर्को बिरामीलाई सहयोग गर्नुहुन्छ।
10,000 रुपियाँ तपाईँहरू सबै गइदिनु होला, हामी अर्को बिरामीलाई सहयोग गर्दैछौँ। अहिले म किर्तिपुरको बर्न हस्पिटलमा आएको छु र सेवा नै धर्म हो। हेर्नुहोस् त, भित्र गएर मैले फुटेज दिँदा मेरो आँखाबाट आँसु आएको छ। साथीहरू, दर्दनाक हालत छ, म वाट्सएपमा पठाइदिउँला, भित्र खिच्ने अनुमति छैन। कृपया महिला साथी जसले मलाई अस्ति फोन गर्नुभएको थियो, कृपया तपाईँ आइदिनु त फ्रेममा, उहाँलाई देख्नु जरुरी छ, किनभने उहाँले पहल लिनुभयो। तपाईँको शुभ नाम?
मेरो तारा चौहान।
यता हेर्न भन्नुहोस्।
ए नमस्ते, मेरो नाम तारा चौहान।
हजुर, तपाईँको बिरामी को?
मेरो चाहिँ बिरामी भन्नुपर्दा चाहिँ अब ज्वाइँको गाउँले भनौँ न, ज्वाइँ साहबको गाउँ।
हजुर, तपाईँले पहल गर्नुभयो, तपाईँले हामीलाई बोलाउनु भयो, तपाईँलाई धन्यवाद छ। म यहाँ 15,000 तल 10,000 25,000 दिन्छु भनेर आएको, तर मैले यहाँ 20,000 दिँदैछु। बिरामीको अवस्था हेरेर तल गएर म 10,000 दिने निदोमा छु। खै अब खल्तीमा 1 रुपियाँ पनि नराखिकन फेरि 2-3 हजार थप्छ, त्यो पनि थपिदिन सक्छु। म त त्यस्तो कलिलो मनको एकदम कमलो स्वभावको मान्छे। आदरणीय डिएसपी साहब, पहिला म यो हस्तान्तरण गर्छु, त्यसपछि अनि बाँकी कुरा गरौँला।
देशबाट केही सुन्छु। हजुर,
कृपया। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,000 रुपियाँ छ यो साथीहरू। म उहाँलाई उपचारको निम्ति हाम्रो के थापा,
कमल थापा।
कमल थापा,
कमल थापा मगर, फेरि कमल थापा धेरै नामहरू छ, कमल थापा मगर जो इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ, कमल थापा मगरलाई बचाउनको निम्ति उहाँ, तपाईँको शुभ नाम?
मेरो हुतबहादुर छेत्री।
हुतबहादुर छेत्रीको माध्यमद्वारा अहिले चेली पनि आउनुभयो, उहाँको माध्यमद्वारा बिरामीको दबाई पानीको निम्ति उहाँलाई बचाउनको निम्ति म पुण्य गौतमको तर्फबाट यो 20,000 रुपियाँ हस्तान्तरण गर्दैछु। र विशेष धन्यवाद हाम्रो पवित्रा गौतम जसले 10,000 रुपियाँ उहाँको सौजन्यबाट पनि प्राप्त भएको छ। र यो पछि तपाईँहरू सबै गइदिउँ, हामी फेरि अर्को ठाउँमा जानेछौँ र कम्तीमा 10,000 सहयोग गर्नेछौँ। कुल मिलाएर आज कम्तीमा 30,000 सहयोग गर्दैछौँ।
मूलत के छ भन्दाखेरि विभिन्न धर्ममध्ये मानव सेवा नै ठुलो धर्म हो। किन भन्दाखेरि हाम्रा चाहिँ 4 वेद, 8 उपनिषद र 18 पुराणमा पनि के छ, समग्र सारमा के छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्छ। परोपकार नै ठुलो धर्म हो। त्यसैले जो मनका धनी व्यक्तित्व र नेतृत्वहरूले यस्ता असहाय दुखी गरिब बिचरा त्यो कमल थापा मगरको के भन्दाखेरि दुईवटा खुट्टा नै चाहिँ भनौँ यथा स्थितिमा नआउने अवस्था पनि छ। यसमा अब यहाँ अगाडि हुनुहुन्छ हाम्रो पुण्य गौतमजी, उहाँ भावी नेतृत्व पनि हो, व्यक्तित्व पनि हो, उहाँको कोमल मन पनि छ, उहाँले लाखौँ सहयोग गर्नुभएको पनि छ। उहाँको चाहिँ उदारताप्रति हामीले सम्मान गर्नु नगरी रहन सक्दैनौँ। उहाँको चाहिँ पहलमा आजसम्म चाहिँ 50 भनौँ न 20-30 लाख नै उहाँले भनौँ आफ्नो भनौँ खेतीबारीको पैसा या कुनै मतलब अभियन्ताहरूले पठाएर राम्रोसँग दिने कुरा, जस्तै पवित्रा गौतमजी इजरायलबाट जुन पैसा पठाउनु भयो, उहाँ सदुपयोग सही तरिकाले उहाँको चाहिँ भलो होस्, उन्नति होस्, समृद्धि विकास जागोस् र चाहिँ पुण्यजीले सदैव चाहिँ दुखी गरिब असहाय यस्ता चाहिँ के भन्दा छटपटाटमा भएका व्यक्तित्वहरूलाई दर्जनौँ र सयौँ व्यक्तिलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ। उहाँलाई यो देशको नेतृत्वमा पुग्ने क्षमता भनौँ यस्ता पीडित जनको चाहिँ आशिष, पितृको आशीर्वाद र चाहिँ के भन्दा धरतीको आशीर्वाद पनि लागोस्। देशमा चाहिँ के भन्दा देशमा सरकार छ, सरकारले यस्ता चाहिँ कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने हो, अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हो। दीन दुखी किडनी फेलदेखि र यस्ता चाहिँ असमय कोही नभएका गरिब दुखी जनहरूको चाहिँ यस्ता घाँस बाँस शिक्षा स्वास्थ्य र चाहिँ यस्ता उपचारमा सरकारको विशेष ध्यान जानुपर्नेमा पनि म जोड दिन्छु। त्यसै यसमा चाहिँ के भन्दा जुन चाहिँ एउटा उदारतापूर्वक पुण्यजीले चाहिँ के भन्दा सहयोग गर्नुभयो, अहिले अर्को ठाउँमा पनि सहयोग गर्न जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ के भन्दा मुरी मुरी धन्यवाद दिँदै भनौँ मनका धनीहरूले सेवा नै धर्म हो, मानव सेवाभन्दा ठुलो धर्म संसारमा कुनै पनि छैन। कुनै व्यक्तिले चाहिँ आजसम्म सुन र डलर र चाहिँ पैसाले जलाएर चाहिँ चिता जलाएको पनि छैन। त्यसैले मानव सेवा ठुलो हो र त्यसमा पनि भनौँ मृत्युशय्यामा पुग्न लागेको अवस्थामा रहेका कमल थापा मगरलाई यसरी चाहिँ एउटा सदा सहायतापूर्वक एउटा चाहिँ परोपकार धर्म सेवा सहयोगको रूपमा चाहिँ जुन पुण्यज्यूले जुन गर्नुभयो, पवित्र भनौँ चेलीले गर्नुभयो, उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। हामी सबैले नदिइरहन सकिँदैन। यस्ता चाहिँ के भन्दाखेरि गरिब दुःखीको लागि हामीले केही गरौँ। सञ्चार माध्यम भनेको राज्यको चौथो आँखा हो। हरेक चाहिँ भनौँ राज्यले गरेका गलत कुराहरूलाई खबरदारी गर्ने र दुःख पीडामा परेकालाई भनौँ के भन्दा सार्वजनिक गरेर एउटा अभियानमा मनका धनी व्यक्तित्वहरूलाई के भन्दा सेवा गर्नको लागि के भन्दा यो प्रेरणा र सन्देश पनि यहाँले जुन दिइराख्नु भएको छ, समस्त उपस्थित मिडियाकर्मी भनौँ महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ जुन एउटा चाहिँ पवित्र कामको लागि चाहिँ भनौँ हात बढाउनु भएको छ, भावी दिनहरूमा पनि यस्ता असहाय दुखी गरिब र निमुखा र चाहिँ यस्ता पीडित र उपचार नपाएका व्यक्तिहरूमा उहाँको चाहिँ के भन्दा यता सहयोग परोपकार गर्ने एउटा भावना अझै बढोस्। भगवान् पशुपतिनाथले र पितृले आशीर्वाद देऊन्। यति भन्दै यहाँहरूको चाहिँ जुन आजको पवित्र कामको लागि जुन एउटा हात बढेका छन्, यसमा उहाँको हात सधैँ अगाडि बढोस् भन्ने शुभकामना र चाहिँ अहिले बिमार उपचारमा रहनुभएका कमल थापा मगरको शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भने आजभन्दा 5 वर्ष अगाडि एसिडले जलेकी एकजना चेलीलाई, अहिले भर्खर मलाई फ्ल्यासब्याकको सम्झना हो, एसिडले जलेको एकजना चेलीलाई यहाँ 25 कि 30 हजार सहयोग गर्न आउँदा मलाई आज पनि याद छ, त्यो चेलीको जीवन बाँच्यो र उहाँको विषयमा नमेटिने घाउ कि के बन्यो फिल्म। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यसमा अलिकति भूमिका निर्वाह गर्नुभएको छ अहिले अभिनय आदि इत्यादिको कुरामा। हो, त्यो फिल्मको कथाको एक पात्रलाई सहयोग गर्न संयोगवश म पनि यहाँ आएको रहेछु। 5 वर्ष अगाडि भिडियो सायद मैले हालेको छु र कतिपय साथीहरू हुनुहुन्छ। र म के भन्छु भने बरु एक छाक खाना तपाईँ पछि खानुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, तर कृपया विश्वभरि रहेका सबै देशभक्त दयालु नेपाली दाजुभाइ दिदीबहिनीहरू कमल थापा मगरलाई बचाउन तपाईँहरूले सहयोग गरिदिनु होला, सबैले सहयोग गरिदिनु होला। आदरणीय हेम थापा दाजुलाई पनि म करजोरी बिन्ती गर्न चाहन्छु। र आज मैले यहाँ 20,000 सहयोग गरेँ र उता गएर अहिले फेरि अर्को पीडितलाई 10,000 सहयोग गर्नेछु। यो हप्ता मात्रै मैले 70,000 यो हप्ता तपाईँहरूको क्यामेरा धन्य भएको छ र यहाँ धेरै साथीहरू देखेको छु, झन्डै 70,000 सहयोग गरेको छु। र म वास्तवमा आफू बेचिन तयार छु, मैले आफ्नो जग्गा बेचेर सहयोग गरेको छु। सबैले सहयोग गरिदेऊ र मभन्दा ठुलो सहयोगी चाहिँ तपाईँहरू हो है। तपाईँहरूको माध्यमले मान्छेहरू भन्छन् नि, ए पुण्य दाई दिएको कुरो एक हातले दिएको अर्को हातले नदेखोस्। ए साथीभाइ हो, तपाईँहरूलाई म भन्न चाहन्छु कुरो बुझिदिनुहोस् न। आज यो जो 20,000 मैले यहाँ दिएको छु नि, यहाँ 20 लाख सहयोग आउन सक्छ यदि देश विदेशमा देखेको साथीहरूले भिडियो देखेर उहाँहरूको मन पग्लियो भने र उहाँहरूको मान्छेको उपचार हुन्छ, उहाँ बाँच्नुहुन्छ। त्यसकारण अन्तिममा उहाँलाई केही भन्न लगाउनुहोस्।
च्याङ जिल्ला हरिनाथ गाउँपालिका वार्ड नम्बर 7 निवासी हुतबहादुर छेत्री। जसरी आज पुण्य सरलाई मैले धेरै पहिलादेखि नै उहाँको एउटा शुभचिन्तक जस्तो पनि हो र एउटा ऊ हो, उहाँको हरेक कुराहरू मैले हेर्छु, हरेक इन्टरभ्यूहरूदेखि लिएर हरेक कुरामा म एउटा फ्यान पनि हो उहाँको। र उहाँले गर्नुभएको कार्यहरूमा साँच्चै म हृदयदेखि होइन उहाँले विशेष सम्मान गर्न चाहन्छु हृदयदेखि, किन भन्दा उहाँको हरेक म फ्यान पनि हो, एउटा संयोगवश हामी एउटा ऊ पनि हो, अब त्यहाँभन्दा बढी भन्न।
तपाईँलाई कस्तो लाग्थ्यो पुण्य गौतम?
अब त्यसो हुँदा मैले उहाँले गरेका कार्यहरूमा हरेक कार्यहरूमा मलाई खुसी लाग्छ, उहाँले गरेको देखेर मलाई उत्साह आउँछ। म पनि एउटा समाजसेवी नै हो र म समाजको लागि हरेक, हुन त मेरो गाउँले भाइ हो भन्दा म आएको दिनदेखि यहाँ बसिरहेर हेरिरहेको छु। हरेक सेकेन्ड सेकेन्डमा रगत लिन जानुपर्छ, कहाँ जानुपर्छ, दबाई सेकेन्ड सेकेन्डमा चाहिन्छ।
अहिले सारा काम तपाईँले गरिरहनु भएको छ बिरामीको।
उहाँको अङ्कल नै हुनुहुन्छ देव थापा, इन्डिया आउनुभएको।
हजुर।
र
जस्तो छेत्रीजी, मैले यसमा अलिकति रोकेर मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। जस्तो कि अहिले जो कमल थापा मगर हुनुहुन्छ, उहाँको उपचार कसरी भइरहेको थियो होइन, कसरी खर्च व्यवस्थापन गरिराख्नु भएको थियो? मैले सुनेको अनुसार चाहिँ उहाँको परिवार त्यति सम्पन्न परिवार होइन, उपचार गर्न सक्ने अवस्थामा पनि थिएन भन्ने उयो गऱ्यौँ।
होइन
जस्तो कि पुण्यजी सहयोग लिएर आउनुभएको सायद पहिलो व्यक्ति हुनुहुन्छ मैले पाएको जानकारी अनुसार। कसरी सहयोग उपचार भइरहेको थियो अलिकति गरिदिनु न।
होइन, यसमा यस्तो कुरो छ। अब हाम्रो जुन देव थापाको मेसेज हुनुहुन्छ उहाँ दमकमा, उहाँले सहयोग उठाइरहनु भएछ।
हजुर
अब सहयोगी मनोहरले सहयोग गरिरहनु भएको छ। योभन्दा पहिला यहाँ 20,000 दिएर जानुभएको छ। यहाँ 3जना महानुभावहरू आएर र 20,000 त्यसपछि पुण्य सर आइपुग्नु भयो।
हजुर
यहाँ सहयोग आएको भनेको यति नै हो र बहिनीले
सुमनजी यसो गरौँ,
हजुर।
उहाँबाट पठाइरहनु भएको छ।
उहाँले अब आफ्नो जस्तो खाता नम्बर, फोन नम्बर सबै दिनुहुन्छ र त्यसपछि त्यहाँ मार्फत सहयोग गरिदिनु गर्न नि सक्नुहुन्छ।
योभन्दा 3 दिन अगाडि अजित छेत्रीको ग्रुप आएर अनि सहयोग गर्नुभएको थियो र अहिले पुण्य सर आइपुग्नु
यदि अब यो भिडियो हेरेर यदि पुण्यजीले जस्तै सहयोग गर्न चाहनुभयो भने सधैँ मिडिया साथमा आउन पनि सक्दैन र
ल यसो गरौँ,
हजुर।
सधैँ समन्वय गर्नु पनि कतिचोटि असम्भव होला। कसरी सहयोग गर्न सक्छ कमल थापा बचाउ अभियानमा, कसरी सहयोग गर्न सक्छ, कसलाई सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, तपाईँले गरिदिनुहोस्।
यता फर्केर
यसको लागि अब मैले तारा बहिनी हुनुहुन्छ यहाँ, पुण्य सरलाई पहिला खबर गर्ने तारा बहिनी हुनुहुन्छ, उहाँको क्युआर कोडमा सहयोग पठाउन सक्नुहुन्छ।
हजुर
उहाँले क्युआर कोड हामी हजुरहरूलाई उपलब्ध गराउन सक्छौँ।
एउटा क्युआर कोड, अर्को खाता छ
खाता नम्बर नै उहाँकै छ,
हजुर
ल खाता नम्बर, फोन नम्बर, तिनवटा कुरो कृपया तपाईँहरूले राखिदिनु होला।
उहाँको। हजुर, अहिले यहाँ तारा बहिनीले बेसरी यहाँ सहयोग गर्नुभएको छ।
हजुर,
उहाँ हरेक आफ्नो कामलाई छोडेर, आफ्नो अफिस जानलाई छोडेर उहाँले हरेक पल पलमा यहाँ आएर सहयोग गरिरहनु भएको छ।
ताराजीले फोन नम्बर भनिदिनुहोस् त आएर, खाता नम्बर।
उहाँको फोन नम्बर र उहाँको क्युआर कोड खाता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ।
ल त्यतिन्जेल मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम, प्रेमनाथ गौतम, मेरो स्वर्गीय दाजु, उहाँहरूको कृपाले तपाईँहरूको बिरामी निकोस्।
सहयोग गर्नेमा
आइदिनु न, नम्बर भनिदिनु। आदरणीय साथीहरू, यो फोनमा फोन गरेर तपाईँहरू सहयोग कसरी गर्ने उहाँलाई सोध्नु होला। 9851136570, 9851136570। यो 9851 9851136570। यो नम्बर कसको?
तारा तारा तारा।
हजुर, ताराजीको हो, तारा चौहानजीको। यसमा तपाईँहरूले सम्पर्क गरेर सहयोग पठाएर कृपया कमल थापा मगरको ज्यान जोगाइदिनु होला। हरिओम। ल सबैलाई thank you.
धन्यवाद।
धन्यवाद।
जय जननी, जय।